हाम्रो बारीको फर्सी कबली राजा यो आँखा नि राम्रै हो, मन पर्यो नि ओठ। कस्तो लाग्यो साथीहरू?
हेराउँछु त्यसको।
अझ एक डालो आउँछ होला। यो भाङको ठेटा पनि खानाको रनको छ त मलाई फेरि। हेलो साथीहरू, नमस्कार सम्पूर्णमा। के छ, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु। एकदमै जाडो छ हाम्रो गाउँघरतिर त। यो बागलुङ ताराखोलामा साथीहरू, म बागलुङदेखि हो। जो पनि मसँग जोडिनु भएको सम्पूर्ण युट्युब फ्यामिलीहरू होइन, म बागलुङदेखि हो भलग लिएर आउने। अनि एकदमै चिसो छ हाम्रो गाउँमा। हिजो झन् एकदमै बादल लागेको थियो अनि एकदमै जाडो भएको थियो हिजो। अनि आज फेरि क्रिसमस डेको छुट्टी, अनि हामी यहाँ नानीहरूसँग बारीतिर यो हाम्रो गाउँको फर्सी घरमा लगेर राख्ने अब, अनि तुसारोले खान्छ अनि बिग्रिन्छ भनेर अनि बारीतिर आएको छु करे साथीहरू। अनि यो फर्सी यस्तो खालको फर्सी फल्छ हाम्रो गाउँघरतिर साथीहरू, देख्न सक्नुहुन्छ। अनि आज हामी यो फर्सीलाई घर लगेर अनि सुरक्षित गर्दैछौँ साथीहरू। अनि यो पकाएर तरकारी अनि यस्तै पानीमा उसिनेर पनि खान सकिन्छ, एकदम टेस्टी हुन्छ। यो हाम्रो बागलुङ ताराखोलामा फलेको फर्सी साथीहरू। भिडियो अन्तसम्म हेर्नु होला है त, हामीले कति फर्सी लैजान्छौँ घर है साथीहरू। तिनचुले पिकनिक जानको लागि परू ब्याङ्कका कर्मचारीहरू आउनुभयो साथीहरू, हाम्रो घर पारी पारी।
मम्मी,
तिनचुलेमा जाने अरे आज।
मम्मी,
यताबाट हो साथीहरू जाने, तिनचुले यता हो करे माथि हो जङ्गलमा।
मैले पनि बोक्ने हो कपाली, मैले पनि बोक्ने हो कपाली।
कबली बोक्ने हो नि त बाबु, रिसाएको यता त कबली बोक्न पर्छ भनेर पोज्देऊ न ल, हाई भनिदेऊ त नरिसाउका। फाइनल्ली साथीहरू हामी कबली भएको ठाउँमा आइयो। यस्तो राख्नु भएको रहेछ के अरे। बाजेले हेर्नु बाबु कबली कस्तो गरेर राख्नु भएको, नातु पारेर। एउटा गाजर खानु पर्छ क्या बाबु। मुलाहरू पनि छ अझै बाँकी, धजरा काटेर रको। मैले यो मुलाको धजरा देखाउन पाइनँ हजुरहरूलाई। लगेर जान्छ ल, जाऊ। के अरे डोकोमा बोक्छौ कि त्यस्तै लगेर जानुहुन्छ? ल जानुहोस्, लगेर जानुहोस्, मैले उता तल्लोतिर जान्छु है, तल्लो बारीमा। हँ, डोकोमा लाने? ल छोरी पनि आइपुग्यो। के को चियासँगै आएको र फेरि? अझ यहाँ सिमीहरू टिप्न बाँकी छ, यता यति रहेछ बाँकी सिप्नु टिप्न। अनि यो फेरि टिपिसक्नु भएको हो, चिया खाइँदै आएको। अब यता तल्लो बारीतिर जाने हो साथीहरू। कति जम्मा गर्नु भयो लिन। ल राख्नु डोकोमा, जतिवटा होइन जति सक्नुहुन्छ त्यति लानुहुन्छ नि छोरोले।
हिरो
मोटो मोटो हाल्दै
मोटो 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 होइन ठुलो भनेको ला।
जाऊ।
त्यति लैजाऊ भो, हुन्छ भो, सेक नगर बाबु
भयो।
कति बाह्र भयो?
ल, भरि ह।
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचटा, छवटा, छवटा।
ल फोटो खिचिदिन्छु अहिले, हेरौ ल। ल जाऊ त, कति भए ल जाऊ ल,
सुवर्ण कति परेछ।
उक्लिन सक्ला नि कि भाइ? ल जाऊ, भाइलाई सहयोग गरेर रहर गरेको यसले फेरि। अझ भित्तातिर ओठ भरे त्यहाँ गएर तिन चारवटा निकालिदिएर यति छोडिदेऊ रे क्या, यति सेक गर्ने होइन फेरि धेरै गर्छु, डोकोभरि लाने अरे क्या। आज फर्सी पकाएर खाने होला है खाजा दिउँसो। अनि फेरि यो फर्सी साना साना भैँसीलाई, ठुला मान्छेलाई हो। अब बजारतिर बेच्न जान पनि सकिन्न करे साथीहरू, अब आउने इष्टमित्रलाई त दिइन्छ करे। बजारतिर भएका इष्टमित्रहरूले फर्सी भन्यो भने, नत्र भने घरमै प्रयोग गरिन्छ। अब बिक्री गर्न पाए त कति पैसा हुन्थ्यो होला यसको।
मम्मी।
ल जाऊ।
कहाँ घोचच्छु मैले त, कहाँ उचाल्छु र छोरी। ए घाम छ यहाँ कि तिमीले पनि सक्दैनौ र उल्टाउँछौ र बिस्तारै उठा, यसको भित्नु फुक्छु भने त कुहिन्छ अरे। ऊ ऊ ऊ अब फुस्क्यो भित्नु, ल जाऊ तिमी पनि, म यहाँ फेरि बनाइदिन्छु। म तल्लो बारीमा जान्छु है। कस्तो छ छोरी, तल आऊ। ल ल आउनु भएको क्या दिदी, दिदीले घचेट दिनुहुन्छ। ल बारीमा आएको त सबै त्यही माथि लैदिनु भएको रहेछ क्या रहन्छ यतातिर। यो बाँझो हो करे साथीहरू, अब त्यो रोप्ने हो, आलु रोप्ने भनेर राखेको छौँ यो तल्लो बारी सर्लक्कै यतातिर। अनि यता फेरि जौ छ गरे, पानी परेन खडेरीले यस्तो पहेँलो पहेँलो भएको छ साथीहरू। जौ रोइन्छ साथीहरू तल्लो बारीमा त माथि नै लगेको छ। अनि म त फर्केँ। जे होस् अलि हाम्रो अलि यस्तो खाल्टोमा छ के हाम्रो बारी, अनि त्यही भएर जौहरू त्यो पाखाबारीमा जस्तो सुक्दैन है साथीहरू, यस्तो हुन्छ, राम्रै हुन्छ, चिस्यान चाहिँ हुन्छ अलिक यस्तो खाल्टोमा छ नि त अलि यो खोजमा हाम्रो घरहरू, अनि त्यही भएर जौ यस्तो राम्रो हुन्छ, मार्दैन जौले। देख्न सक्नुहुन्छ हाम्रो घरमाथि साथीहरू। छोरी एउटा छोरी घाँस काट्न गयो, यता हेर त, त म जस्तो छस् कि छैनस्। जाडो भएर यसले त अनि केही लागेन, म त यस्तो गरेको छु राम्रो राम्रो जाडोले। सिमी पनि बाँकी थियो टिप्न, अनि अझ यसलाई टिप्दैछौँ साथीहरू। मैले पहेँलो सिमीको पनि भलक ल्याएको थिएँ पहिला, तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नु होला बागलुङ ताराखोलाको पहेँलो सिमी कस्तो हुन्छ भनेर मेरो प्रोफाइलमा गएर। फेरि यो युडी सिमी हो, उतातिरको त टिपिसक्यौँ, अर्को खालको अलिक छिटो पाएको थियो पर पर त्यो खाली जमिनमा छ नि पर पर। अझ फेरि यो बाँकी थियो, अनि एकदमै पर्छ क्या यस्तो बेरा। अनि यहाँ सासूले टिप्दै हुनुहुन्छ, त्यो माथि सुकाएको भिडियो पनि ल्याएको छु मैले, त्यो पनि म यसमा जोड्नेछु।
बोकेर हाल्ने हो क्या त्यो त उफुलेर राखेको थियो अन्त त्यो टिप्यो भने त घाम त लाग्छ त।
त्यस्तै हो क्या छोरा मान्छेहरूको काम त।
राम्रो नटिपो अरे हुन्छ। धेरै आउँछ त्यस्तो।
अझ एक डालो आउँछ होला।
आउन दुईवटा बुट्टा खा भने
पुरै त्यो जस्तो देखिया छ है, बजारमा बेच्न राखेको हुन्छ नि बोडीहरू, त्यस्तो बोडीको जस्तो हुन्छ कहाँको
गति हो क्या यो गति त्यो बिउ बनाउने अब नाम्रा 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 टिप्यो
नाम गते पछि गेरा छाँट्ने नि त भयो पऱ्यो पतिला पतिला।
यस्तो टिपिरहेको उतापट्टिको त पाके खाएको थियो म त।
खासमा यो सिमीको नाम के होला?
गते हुन्छ गते
गते। यहाँबाट त सबले वाक्चे भन्छन् फेरि। कति आउला यो गेरा?
पाँच है त दुई पाँच
पोहोर त कसै एक डाली भएको थियो, ठस्सै पर्छ क्या फेरि।
दुईवटा
होइन पर्छ आउला।
त्यो मान्दा छुटाइदिन्छु यहाँ पानी धेरै लाग्छ त्यो त।
एउटा ठुलो फर्सीमा आइयो। त भेट्नु भएको छिन्छ क्या भाइ, यस्तो गराउनु यो भेट्नु भएको छिन्छ क्या, यस्तो गराउनु
यो कोल्टे बनाउनु न, कोल्टे मम्मी कोल्टे
पर्यो। यो छ होला क्या मिठो भयो, सानो भेट्नु भएको मिठो हुन्छ अरे। यस्तो गराउने अनि यसलाई काट्ने।
हटे बनाउने अहिले।
यो कालो खालको मिठो हुन्छ क्या, यो सेतो त मिठो भएन। यस्तै यस्तै पकाएर खाँदाखेरि। यो भाङको ठेटा पनि खानाको रनको छ त मलाई फेरि। तल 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 बस बस बस, कहाँ कहाँ गयो कहाँ गयो यो बाबु भाइ कहाँ? ल यति ल यति लैजाऊ। ए यहाँपट्टि छ, यतापट्टि छ, आऊ।
मम्मी लिचीको त्यो
खानाकै पिर छ मलाई, लैजा।
यहाँ
मैले जस्तो खोसी के रहेछ हुन्थ्यो उम्रे थियो।
छिटो आइज क्या। खै त्यो
कतारको क्या त्यो फेरि कतारको बिउ।
तर त यो पोख्ता रहेछ। खै आँट्यो
मेरो हात काट्नु होला।
ल जाऊँ छिटो भाउ। पटुकी कसेर मुसु हाँसेकी बसे रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठ। कस्तो लाग्यो साथीहरू मेरो डान्स? ल let's hello guys, कतिको साह्रो छ? ए यहाँ पो बजेल ढाँटेको छ यता त सबै माथि लैजानु भएको रहेछ क्या। बजेल त छ भन्नुहुन्थ्यो त यहाँ। देखाइदिनु साथीहरू, यस्तो भए मेरो तरकारी बारी काउली बोरो काउली खाइसक्यो। बन्दाको स्थिति यस्तो छ, अहिले पानी लाउने भनेको यो बन्दा रोइन्छ लैजानु भएको छ सबै। पानी लगाउने भनेको यहाँ बन्दाहरूको माग भएको भए छ, यहाँ पानी लगाउनु भनेको। अब जे होस् अझ एक दुई दिनपछि बिक्री गर्न सुरु गर्ने हो यो बन्दाहरू पनि साथीहरू। हुन्छ जान्छु माथि म।
बारीको कुनामा लगाइदिएको साथीहरू यो कबेली, अनि उकालोतिर झाल लगाइदिएको के झिग्रातिर, घाँसको झिग्रा थियो यहाँ हिउटमा आएको घाँसको झिग्राहरू, अनि मोटर बाटोले यस्तो पाखा बनाइदिएको थियो।
कोही बेला त अनिकालमा त यही खाएर बस्थ्यो अरे होइन, बज्यूहरू यही खाएर हुर्किएको अरे क्या काली।
अहिले यसको लामकाना काटेर ओहो कति मिठो हुन्छ।
लामकाना बनाउनु छोड्यो आजकल,
के हो र मम्मी लामका नानी?
त्यो मिठो हुन्छ तर यही कबोल त्यो नखाने अहिले के को लामकाना खाने?
यस्तो जमाना आयो।
हामीले त्यो यहाँ यही लामकाना खाने।
त्यही भएर बलियो भएको हामीहरू नखाएर त्यो खोर्ले खानेर पनि लगाउने अरे क्या यस्तै होइन, पिनालु आलु यस्तै सिमीहरू त्यो दरेलोमा लगाएकोमा कस्तो हुन्छ अरे क्या यो। फेरि दरेको ठाउँमा रोप्ने पनि कति राम्रो हुन्छ बारीमा पनि।
लाने।
यता उता तल त सुकेको थियो यहाँ त कस्तो राम्रो क्या, अझै ताजै छ, अझै ताजै छ, तर तुसारोले खाने भयो। ताजै छ कि अझै, तर तुसारोले खाने भयो क्या। यसको का भेट्नु
त्यो त खाइसक्यो कुन चाहिँ
हुन्छ अरे त अब नलसी। ल म लान्छु।
म चाहिँ टाउको
ल है, अब आजसम्म बजैले खानिदिएको कतिको धान्न सक्ने कबली ता हुन्छ त्यहाँ पर्छ्या लिँदै हुनुहुन्छ बजैले। कान्छी कता गयो, घामले कता मर्यो होला घाँस काट्दा।
यो सब त
अब हामी यति हो साथीहरू उठाउन बाँकी। त्यहाँ पर छ अलिकति गोर्चार, अलि पर, योभन्दा पर सक्यो। खस्छ क्या त्यस्तो हातमा ल्याउँदा त, नगर क्या कोपेर अनि त्यो डाग लगाउँछु।
चुप्पा।
यिनीहरूले खाने त हो नि अब पकाएर। ल सानो डोको लगेर जा, यो सबभन्दा ठुलो यहाँ सानो डोको यहाँ लिएर वा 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 ठुलो बिग सबभन्दा राजा हो क्या यो त। यसको त भेट्नु नि, यसको त सानो मिठो हुन्छ अरे क्या, यस्तो सानो भएको सबभन्दा राजा हाम्रो बारीको फर्सी कबली राजा, यो राजा राजा। फाइनली सक्यो साथीहरू, अब लास्टै हो, अब छैन उता उता सक्यो, उतापट्टि उतो सिस्नोको उतापट्टि दुईवटा डल्ला नत्र भने सक्यो साथीहरू।
एक भारी बोकेर ल्याएको अरे, अनि यहाँ भिडियो बनाउने अरे क्या छोरीले। ल होइन र अर्कै बाबै बाबै यस्तो छ करे फेरि हाम्रो यहाँ सामान। यो भाँगो हो करे साथीहरू। अनि कसै सात मुरी भयो करे हाम्रो भाँगो।
कम
ल रा बोकेको त नभएको का। यति भयो साथीहरू, फर्सी भयो। फाइनल्ली साथीहरू, अघि पनि देखाएको थिएँ हाम्रो बारीको सबैभन्दा ठुलो राजा राख्ने अरे, अगाडि राख्ने अरे कि नानीले भनेको। अनि फेरि सबैभन्दा ठुलो बोरा यो बच्चा पाएपछि त मरेकै छ आमा त, त्यही भएर साना भइछन् क्या। आमा मरेन, झाल मऱ्यो है।
ढल्छ बजे।
अस्ति कस्तो खालको थियो मिठो, त्यति एउटा अलि धेरै पकाउने होला खरे, दुईवटा त पकाउने होला खरे।
यो त्यो।
हुन्छ त नि साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो सबैजनाप्रति म आभारी छु। यो वर्षको हाम्रो मकैबारीको फर्सी यति नै हो साथीहरू। हुन्छ, कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला है साथीहरू। बाई।